चालु आर्थिक वर्ष 2082-83 को पहिलो 3 महिना साउन असोजसम्म विदेश घुमफिरमा जाने नेपालीले 21.5 अर्ब रुपैयाँ हाराहारी खर्च गरेका छन्। नेपाल राष्ट्र ब्याङ्कका अनुसार भ्रमण व्यय पहिलो त्रैमासको समीक्षा अवधिमा 16.4%ले बढेर 64 अर्ब 59 करोड रुपैयाँ पुगेको छ।
गहुँको हरियालीले भरिएको यो जमिन हाम्रो माटोको सुमसुम्याएको अन्नको कथा। स्वस्तिक, तपाईँको आफ्नै स्वाद, तपाईँको आफ्नै स्वाभिमान।
जसमध्ये शिक्षातर्फको व्यय 42 अर्ब 96 करोड रहेको छ। यसअनुसार खुद भ्रमणमा भएको खर्च 21 अर्ब 63 करोड रुपैयाँ रहेको नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्कले देखाउँछ। यही अवधिमा विदेशले नेपाल भ्रमणमा गरेको खर्च भने 19 अर्ब 19 करोड मात्र छ। यसअनुसार विदेशी पर्यटकले नेपाल भ्रमणका क्रममा गर्ने खर्चको तुलनामा नेपालीले विदेशमा गर्ने भ्रमण खर्च धेरै हो। भ्रमण आय 8.1%ले वृद्धि भएको तथ्याङ्कमा देखिन्छ। अघिल्लो वर्षको यसै अवधिमा पर्यटकले नेपालमा गरेको खर्च 17 अर्ब 76 करोड रुपैयाँ रहेको थियो। पर्यटकले नेपालमा गर्ने खर्चभन्दा नेपालीले विदेशमा गर्ने खर्च बढ्नु र विदेश जाने विद्यार्थीसँग ठूलो मात्रामा मुद्रा विदेशिने कारण सेवा खाता भने ऋणात्मक रहेको छ। तथ्याङ्क अनुसार सेवा खाता 32 अर्ब, अघिल्लो आर्थिक वर्षको सोही अवधिमा सेवा खाता 23 अर्ब 1 करोड रुपैयाँले मात्र घाटामा थियो।